आज हामी राष्ट्रपतिको जन्म न्वारन अनि बर्थडे सेलिब्रेसन साथसाथै आमासँगको बिछोडको कथा हामी यहाँ भिडियोमा समेट्नेछौँ।
चन्द्र है घडी नि लै लै जाउँ भन्दैछु नि। जहाजी सुपारी लै लै खाइरहेको छु नि। दिन रातै ध्यान नि गरी जइरहेको छु नि। तर पैतालाले हिँड्नु सक्दै छैन।
फर्किने क्रमको हालत, पसिना हेर्नुहोस् है अनुहारभरि। बाफ रे बाफ, यो क्या हो रहा है? अन्धा राजा 5 मिनट। ए, यता जानुपर्ने छ अन्धा राजा। गर्नुपर्छ अरे। अनि अब सो आज के अरे, धेरै वर्षपछि चाहिँ हामीले अन्धा राजा अन्धा रानीको दर्शन गर्न पाएँ म एकदम।
उमेर गयो, पैसा गयो, मन भन्ने तन्ने रे।
Alright guys, welcome back to my YouTube channel. So guys, म चाहिँ एकदम आरामै छु। I hope यहाँहरू पनि एकदम आरामै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू, let's go आजको भिडियोतर्फ। अनि सो गाइज, आजको भिडियोमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ हिजोको मेरो हाइकिङ भिडियो साथीहरू, स्पेसल साथीहरू, अब भनौँ न होइन, होम टु यता जुन एउटा अधेरी झरनासम्मको चाहिँ तपाईँहरूले हिजो भिडियो अलरेडी वाच गरिसक्नुभयो। त्यसको लागि साथीहरू thank you so much दिन चाहन्छु। अनि सो आफ्टर that है, त्यसपछि साथीहरू यता होमवार्ड, रिटर्न होमवार्ड जुन एउटा घर फर्कने क्रममा साथीहरू बाँकी रहेको भिडियोहरू चाहिँ साथीहरू हिजो एकदम भिडियो लङ भएको कारणले गर्दाखेरि मैले चाहिँ हिजो अपलोड गर्न सकिनँ। एकदम भिडियो पनि लेट लेट अपलोड भएको हो नि त गाइज। अनि त्यही भएर साथीहरू जस त्यहाँ अधेरी झरनादेखि साथीहरू यता घर फर्किँदा क्रमको प्लस यता हाम्रो अन्धा राजा जुन एउटा धार्मिक क्षेत्र स्थल हामीले परिक्रमा है त्यहाँको दर्शन गरेको भिडियोहरू चाहिँ बाँकी छ नि त। सो गाइज, आज चाहिँ तपाईँहरूले त्यही भिडियो चाहिँ है प्रत्यक्ष रूपमा चाहिँ देख्न पाउनुहुनेछ। अनि सो यो भिडियो चाहिँ साथीहरू तपाईँहरूले हेर्दै जानुहोला, मन परे साथीहरू लाइक पनि गर्नुहोला। अनि सो तपाईँहरूको अब होइन हुन्छ नि गाइजहरू, अब भिडियो हेर्दै जाँदा साथीहरू अब जस तपाईँहरूमा लागेको तपाईँहरूसँग भएको जुन एउटा खुल्दुलीहरू चाहिँ कमेन्ट बक्समा पोख्नुहोला। अनि तपाईँहरूको साथीहरूलाई चाहिँ साथीहरू मेन्सन गर्न नबिर्सिनु होला है, किनभने साथीहरू अब म चाहिँ डेली भ्लग गर्ने गर्छु। अनि सो गाइजहरू भन्दै अब विशेष गरी अनि साथीहरू अलिकति अर्को के भयो भन्दाखेरि अलिकति स्याडनेस के पनि आयो भन्दाखेरि साथीहरू अलिकति मलाई चाहिँ के दुःख पनि लागेको छ। तपाईँहरूको मलाई मात्र होइन साथीहरू, यो भिडियो हेर्दाखेरि चाहिँ साथीहरू तपाईँहरूलाई पनि अलिकति दुःख चाहिँ हुन्छ है साथीहरू यो भिडियोले। किन भन्दाखेरि साथीहरू फाइनली मेरो घरमा भएको जुन एउटा राष्ट्रपति थियो नि, राष्ट्रपति चाहिँ को हो भन्दाखेरि साथीहरू राष्ट्रपति चाहिँ मेरो एउटा परिवारको सदस्य पनि हो, जुन एउटा जस ऊ चाहिँ पशु भयो भने साथीहरू होइन, मैले चाहिँ उसको नामकरण चाहिँ राष्ट्रपति राखेको थिएँ। हाम्रो यता सुन्दरीको छोरो भनौँ, सुन्दरी यता भैँसीको पाडो भने बुझौँ। अनि सो उसलाई चाहिँ साथीहरू अस्ति साउन 16 गते 1 इयर अलरेडी पुगेर साथीहरू हामीले बर्थडे सेलिब्रेसन पनि गरिदिएको थियौँ। अनि सो अब साथीहरू त्यस्तै हो, आज चाहिँ 24 कति हो। अनि सो हामीले एक वर्ष पुग्दा पुग्दै साथीहरू उसलाई चाहिँ जस अलिकति समस्या त भनौँ साथीहरू त्यस्तै हो। अब हर कुरो यो संसारको यस्तै हो क्या साथीहरू, नियम नीति होइन, अब यस्तै होला साथीहरू। अब हर कुरो जस्तै मान्छे पनि साथीहरू, जब मान्छे पनि होइन परिवार जन्मिन्छ, जन्मेपछि साथीहरू मर्नुपर्छ, बिहे गरेर जानुपर्छ, बिहे गरेर ल्याउनुपर्छ भने जस्तै साथीहरू त्यस्तै हो। जस्तै फर इक्जाम्पल छोरी मान्छेहरू बिहे गरेर अर्काको घर होइन अन्मिएर जान्छ साथीहरू, त्यो एउटा रहरले होइन, बाध्यताले हो साथीहरू, त्यो नियमै त्यस्तै हो होइन, त्यो जुन हाम्रो परम्परा नै त्यस्तै हो भने जस्तै साथीहरू हामी छोरा मान्छेहरूले अरूको छोरीहरू लिएर साथीहरू बिहा गर्छौँ अनि परिवारसँग छुट्टिन्छौँ। त्यो पनि हाम्रो के हो त भन्दाखेरि साथीहरू चलिआएको नीति। अनि त्यस्तै हो साथीहरू, हामीले जति पालेका पशुहरू वस्तुहरू जति है माया लागे पनि साथीहरू आफ्नो आवश्यकताहरू पूर्तिका लागि है, आफ्नो आवश्यकताहरूको पुरा गर्नका लागि साथीहरू हामीले पालेको वस्तुहरू पशुहरूलाई पनि साथीहरू बेच्नुपर्ने एउटा बाध्य हुन्छ। किनभने साथीहरू आफूसँगै राख्न सधैँ होइन अब सम्भव पनि हुँदैन, हुन त हुन्छ साथीहरू, अब त्यस्तै हो साथीहरू। त्यही भएर फाइनली आज चाहिँ हामीले हाम्रो राष्ट्रपतिलाई चाहिँ बेच्यौँ। एकदम दुःख पनि लागिरहेको छ मलाई चाहिँ, एकदम दुःख पनि लाग्यो साथीहरू, माया लाग्यो। किनभने साथीहरू 1 इयरसम्म अब जेस पालिएको अनि प्लस अलिकति के थियो भन्दाखेरि साथीहरू, म चाहिँ यसरी भिडियो हुँदै इङ्गेज गराइरहेको थिएँ नि त, त्यही भएर नि साथीहरू एकदम माया लागेको। अनि सो अब त्यही सम्बन्धीको भिडियो पनि हजुरहरूले देख्न सक्नुहुन्छ। अनि आजको यस भिडियोमा चाहिँ तपाईँहरूलाई जुन मेरो राष्ट्रपतिको चाहिँ साथीहरू जब जन्मेको थियो अनि जन्मेदेखि जस मैले उसको न्वारन गर्दाखेरिको नामकरण गर्दाखेरिदेखिको अनि अलिक पछाडि जुन 3-4 महिना हुँदाखेरिको भिडियोहरू अनि प्लस अस्ति उसको बर्थडे सेलिब्रेसन गरेको भिडियो पनि यहाँ लाएको छु। तपाईँहरूले एकदम हेरेर साथ सपोर्ट र माया देखाइदिनु होला भन्दै साथीहरू। अनि अब त्यस्तै हो है। विशेष गरी आज चाहिँ म कहीँ पनि गएको छुइनँ, अलिकति मेरो चाहिँ दिनहरू पनि अलिकति नराम्रो भइरहेछ नि त साथीहरू। हिजो अब प्लस घुम्न जाँदाखेरि साथीहरू मैले चाहिँ अलरेडी होइन एकदम एक्साइटेड थियो, कसम साथीहरू एकदम एक्साइटेड, एकदम एक्साइटेड थियो नि त। अब धेरै एक्साइटेड भयो भने नि साथीहरू त्यस्तै भन्छ भने जस्तै साथीहरू मैले चाहिँ हिजो अब मेरो पैसा पनि हराएको थियो अनि दुःख पनि लाग्यो। त्यही भएर साथीहरू आज चाहिँ एक दिन कहीँ पनि गइएन अनि घरमै बसेर भिडियोहरू थोरै तपाईँहरूसँग यसो अपडेट हुँदैछु अनि प्लस हिजोको भिडियोहरू लगाउँदैछु। अनि सो भन्दै साथीहरू अब के भनौँ र होइन यहाँदेखिको। अनि जस आज धेरै लामो समयपछि चाहिँ आज मेरो बुवालाई पनि ल्याउँदैछु तपाईँहरूले होइन, तपाईँहरूमाझ आजको भिडियोमा। अनि सो गाइजहरू आजको मेरो भिडियो चाहिँ लगभग मैले यहीँबाट सुरु गरेँ भने नि साथीहरू अब लगभग एन्डिङ पोइन्ट पनि यहीँ होला जस्तो छ है साथीहरू। किनभने है तपाईँहरूलाई मैले भनिसकेँ नि त, अब आजको भिडियो चाहिँ लगभग म कहीँ पनि गइनँ, हिजो र जुन एउटा हाम्रो राष्ट्रपतिलाई चाहिँ कभर गरेर अनि प्लस हाम्रो बुवालाई कभर गरेर चाहिँ मैले भिडियो चाहिँ बनाएको छु। ल है गाइजहरू, अब चाहिँ हामी झर्नाबाट हिँड्यौँ, खाजा खायो अरे पनि अनि अलिकति दशा के पनि लाग्यो भने साथीहरू पैसा हरायो मेरो एउटा हात्ती आयो, पेन लाउँदा लाउँदै कता उछिट्यो उछिट्यो साथीहरू, खोज्दा खोज्दा एक घन्टै खोज्दा पनि भेटेन। अनि सो अहिले चाहिँ साथीहरू अब 4 बज्न है 10-11 मिनट रहेछ, अब हामी लाग्छौँ यहाँबाट साथीहरू। एकदम निभाराको बोट पनि साथीहरू धेरै रहेछ अनि मैले चाहिँ लगेँ बाटो एकदम अघि हामी खोलै खोला आयौँ भने साथीहरू अब चाहिँ हामी उकालै उकालो डाँडै डाँडा जाँदैछौँ साथीहरू। अब तपाईँहरूलाई म जस अन्धा राजा अन्धा रानीको थोरै त्यहाँ पनि अपडेट हुनुपर्ने हुन्छ है। अहिले चाहिँ अब मेरो आइफोनको त्यो चार्ज सिधेर त साथीको एन्ड्रोइडबाट हानिरहेको छु गाइजहरू, हेरिदिनु होला। हामी चाहिँ लाग्यो ए यो पो त टिक्यो त। ल है साथीहरू, फर्किने क्रमको हालत, पसिना हेर्नुहोस् है अनुहारभरि, बाफ रे बाफ, यो क्या हो रहा है हेट्टरिका। अनि सो गाइजहरू आज चाहिँ मैले धेरै निभाराको बिरुवा अनि अम्लिसोको बिरुवा धेरै बोकेर आएको छु साथीहरू, किनभने 1000 रुपियाँ त असुल्नु पऱ्यो नि साथीहरू, 1000 रुपियाँ हराएर टेन्स भइरहेछ है। कतिखेर पुगिन्छ साथीहरू, गर्मीले एकदम टेन्सन भइरहेछ गाइज, हेर्दै गर्नु होला।
टिकटकमा हेरेर।
जेस हाम्रो भाइहरू एकदम रेस्ट गरिरहेछ, सानो भाइ गलेर है, पुरा गलिया छ नि भाइ। एउटा भाइ पर छ, आफ्नो हाल यहाँ यस्तो छ। आम्मामा यहाँ चाहिँ बबाल छ साथीहरू। यहाँ चाहिँ
टिकटकले गरेर त्यत्रो मान्छे त्यहाँ ग्रुप बनायो भने
सामाजिक सञ्जाल भनेको यस्तो पावरफुल रहेछ, यस्तो कुना काप्चामा आएर साथीहरू यस्तो भाइरल ठाउँ छ, के भन्नु र नि।
यो बाटोमा हिँडेको मान्छे नदेखिने।
फाइनली गाइजहरू हामी चाहिँ अब यो ठ्याक्कै हाम्रो किराँत पथ मार्गमा आएको छौँ, किराँत पथ मार्ग प्रवेशद्वार। अनि यहाँ चाहिँ एउटा म्याप दिएको रहेछ है, यो म्याप चाहिँ हामी गएको चाहिँ कुन अरे भाइ?
अँधेरी झरना।
ए हामी गएको चाहिँ अँधेरी झर्ना रहेछ साथीहरू, मलाई यो अहिले नामै थाहा थिएन क्या, त्यही भएर यहाँ चाहिँ क्लियर भयो।
यहाँ घन्टा पनि लेखेको छ।
चपेटी किराँत पथ मार्गको अन्धा राजा 5 मिनट, ए यता जानुपर्ने रहेछ अन्धा राजा, यसो भिजिट गरेर जाउँ न है, यहाँ आइसकेपछि त दर्शन गर्नुपर्छ नि। हेलो
हामी चाहिँ उकालो जाँदैछौँ है।
मेरो भाइ भान्जे चाहिँ एकदम गलेको अवस्था होइन, फर्स्ट हो फर्स्ट है कि भाइ र मेरो चाहिँ एउटै हो कि, एकदम गलिरहेको छौँ है गाइज। ल गाइजहरू अब हामी यो किराँत पथ मार्गदेखि थोरै यता, यो कुन साइडबाट होइन पश्चिम साइड 5 मिनट लाग्दो रहेछ। अन्धा राजा अन्धा रानी 5 मिनट छ कि 15 मिनट छ हो र? मैले त 5 मिनट देखेँ त। अब त्यहाँबाट जस त्यहाँको भ्यू के कस्तो देखिन्छ साथीहरू तपाईँहरूलाई म अपडेट गर्नेछु है।
एक मिनट लागिगयो। ल साथीहरू, हाम्रो चाहिँ एकदम है दुःख कष्ट यात्रापछि चाहिँ फाइनली हामी यो अन्धा राजा दरबार स्थित आइसकेको छौँ। अनि साथीहरू यो चाहिँ विशेष गरी हाम्रो चुलाचुली गाउँपालिका क्षेत्रभित्र पर्छ कि जस्तो लागेको थियो, तर जस यो चाहिँ माङसेबुङ गाउँपालिका स्थित पर्दो रहेछ। प्लस यसको बोर्डर चाहिँ हेर्दाखेरि हामीले यता यो साइड मिक्लाजुङ छ भने है, यो साइड दमक नगरपालिका भने यता चाहिँ माङसेबुङ, प्लस यता हाम्रो चाहिँ चुलाचुलीको बिचमा रहेछ। अनि जस अहिले चाहिँ साथीहरू धेरै वर्षपछि भनौँ न, धेरै वर्षपछिको एउटा मेरो प्लान चाहिँ आज सक्सेस भएको छ। अनि सो म चाहिँ यहाँ आएको छु साथीहरू। यहाँ चाहिँ एकदम है अब यो हामीले गर्नुपर्छ अरे। अनि अब सो आज के अरे धेरै वर्षपछि चाहिँ हामीले अन्धा राजा अन्धा रानीको दर्शन गर्न पाएँ। म एकदम खुसी छु साथीहरू। यहाँको जस मैले चाहिँ सामाजिक सञ्जाल भिडियोहरूमा मात्रै देखेको थिएँ, आज चाहिँ प्रत्यक्ष रूपमा आउन जस पाएँ साथीहरू, एकदम एक्साइटेड छु यहाँ अलिकति।
त्यही जग्गा पनि दमक, त्यो पनि दमकै हो।
अनि सो साथीहरू यहाँ पनि एकदम
तिमीले के चाहिँ भनेको? कहाँ छ ठुलो सहर? त्यो उर्लाबारी हो।
जस अनि गाइजहरू अब यहाँ दर्शन पनि गर्यो। अनि जस यो यता चाहिँ हाम्रो रमिते पर्छ है,
मरुमला उहाँ हो, उयो उहाँ
हजुर।
रमिते साथीहरू यहाँबाट देखिने यो सबै रमिते है। यो मिक्लाजुङ एकदम राम्रो छ।
यता थिएन, अलिक उता पर थियो होला, पर पर
यता हो कस्तो राम्रो ड्रागन फ्लाईहरू हेर्नु न। यो चाहिँ मामा खोला पर्छ है।
ऊ पर चाहिँ घाम स्तर हुन्छ नि, तर टिलिक्क तल त्यो पिर होला,
टिन चाहिँ ढल्केको थियो पर।
ए रमिते त्यता पर्छ है ए यो चाहिँ झन्डा रहेछ, मैले त्यसो है।
त्यता पर्छ। ए म त रुख पो
यो मामा खोला रहेछ क्या यो। ऊ त्यहाँ भ्यू टावर त त्यहाँ छ। अनि प्लस हाम्रो चुलाचुली त कहाँ उता छेलिएछ। यो चाहिँ रत्त खोलाको यसो बजार है, दमक बजार कस्तो दामी देखेको।
हजुर।
त्यहाँ एउटा पुल थियो, ठिक्क टेक्नु पाएछ।
माखानाको पुल पर रहेछ नि।
आनन्द आयो साथीहरू आज त गलियो एकदम धेरै गलिएर। यो अघि म यहाँ सुरुमै यता भिजिट गर्नुपर्ने, तर अब फर्स्ट टाइम आएर होला साथीहरू जस बाटो चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएर उता लाग्यो है। र पनि के अरे त्यहाँ झर्नाको नाम चाहिँ मलाई त्यति थाहा थिएन, अँधेरी झर्ना अरे। फाइनली त्यो पनि एकदम भिजिट गर्न पाइयो। अनि एकदम ह्याप्पी पनि छु, एक्साइटेड पनि छु। अघि मैले तपाईँहरूलाई भनिहालेँ अलिकति होइन टेन्सनमा पनि छु। ल गाइज, पहिला टिकी लाउनु पर्दैन, यहाँ टिकी टिकी लाउनु पर्छ क्या। आजदेखि तेरो न्वारन भयो। त्यो पाहाडको नाम चाहिँ राष्ट्रपति, किनभने अब यसले नै घर व्यवहार हेर्छ नि त। पाहाडको न्वारन गरिदियो अनि नाम पनि नामाकरण गरिदियो राष्ट्रपति। सुन्दरीको चाहिँ सुपुत्र होइन, सुपुत्र, अब सुपुत्र वंश भनौँ न होइन, वंश जोगाउने त हाम्रो राष्ट्रपति। हेलो राष्ट्रपति, यहाँ हेर्न सक्नुहुन्छ राष्ट्रपति। ल तँलाई पनि अब सबै देशको होइन भनौँ न साथीहरू, अब देशको चाहिँ जिम्मेवार आफ्नो काँधमा लाउँदा साथीहरू मेरो राष्ट्रपति त्यसबारे चुर्लुम्मै लुते भइरहेछ। अब तेरो बाउ कहाँ छ? What is your father name? What is your father name? तेरो बुवाको नाम के हो? अनि साथीहरू अब हाम्रो राष्ट्रपतिलाई चाहिँ अब बाउ चाहिँ को हो भन्ने कुरो थाहा छैन नि त होइन। अनि ऊ चाहिँ अब एकैचोटि ल्याइदिएन त भन्दैछ, मेरो बुवा चिनाइदिएन भन्दा आची ए मैले तेरो बुवा चिनाइदिनु पर्ने भयो हो आची बदमास। लु अनि मैले तेरो बाउ सोध्न नहुने? तेरो बाउ सोध्न नहुने? ल राष्ट्रपति भन्नु मात्रै छ क्या, अलिकति चलाक चतुर भन्ने केही छैन। अलिक राष्ट्रपति भएपछि चलाक चतुर, देश हाँक्ने अलिक चलाक चतुर हुनुपर्छ क्या, अलिक चलाक चतुर। फेरिमा खानुको भारी राष्ट्रपतिहरू खायो बस्यो।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
फाइनली साथीहरू हाम्रो क्यान्डल बल्यो।
होला भनेर अनि मैले चाहिँ होइन, अनि मैले चाहिँ
Happy birthday to you, happy birthday to you, happy birthday to you राष्ट्रपति, ह्याप्पी बर्थडे टु you. ल मार, लु मारो। एक वर्षको पाडो हेर्नु न। ल है साथीहरू, अब हाम्रो यो राष्ट्रपति चाहिँ आज एक वर्ष अस्ति पुगेको थियो, साउन 16 गते। आज कति गते पुग्यो? 26 गते। एक वर्ष कति दिनको फरकमा चाहिँ आज चाहिँ अब बेचिँदैछ यसलाई चाहिँ। अब दुमो राख्नुपर्ने। सकिन्छ? हाम्रो गोपाल दाइले तानी लाला नि। मनबहादुर अलिक हँ? ल है साथीहरू, अब हाम्रो राष्ट्रपति चाहिँ गयो। अब हाम्रो सुन्दरीलाई चाहिँ छोडेर गयो राष्ट्रपति होइन। अब एकछिन कराउने हो कि यो चाहिँ हेर्दैछ। गयो। अब के गर्नु साथीहरू, यस्तै हो होइन। अब मान्छे जस्तै त हो र पनि साथीहरू अब वस्तुभाउ भएपछि अब सँगै राख्न पनि नमिल्ने होइन, सधैँ जस्तै। अनि अब साथीहरू त्यस्तै हो, आवश्यकता सब कुरो आवश्यकता पुरा गर्नकै लागि भने साथीहरू अलिकति होइन बेचबिखन गर्नुपर्ने, यो चाहिँ अब नियति नै यस्तै हो साथीहरू। अब त्यस्तै हो। अब अलिकति उसको माउ चाहिँ साथीहरू आज कराउँछ होला, ऊ हेर्दैछ साथीहरू अहिलेसम्म। अब आज चाहिँ दिनभरि कराउने जस्तो लागिरहेछ। अनि के छ बाउ खबर?
त्यसै बसिरहेको छु, रक्सी खानुपर्ने खोइ छैन।
अनि अब के अरे सुध्रेको म त अब त अस्ति बर्थडे सेलिब्रेसन गरेदेखि त्यो के अरे बर्थडेमा यसो जन्मदिन मनाएदेखि चाहिँ आजदेखि चाहिँ म जाँड रक्सी खाँदिनँ, सुध्रेको, अब चाहिँ सुध्रिन्छु भनेको होइन नि?
बिमार भएर झन्डै मऱ्यो नि हौ।
के बिरामी?
त्यही खान नपाएर।
आमामामा, हेर्नु न साथीहरू, जाँड रक्सी नखाँदा पनि बिरामी हुइँदो रहेछ है। यो कुन खालको रोग हो यो?
छैन, आफू सोध्नु।
जाँड रक्सी खान नपाउँदा पनि हुने बिरामी हो यो?
बितिने पो पर्यो त।
हो? के पर्यो अरे?
खान नपाएर नि हौ।
होइन होला।
जाँड खान नपाएर हो।
खान हुँदैन नि त, जाँड रक्सी खान हुँदैन।
निल्नु भइहाल्छ नि।
ए, त्यस्तो निल्नु त खराब पो त, स्वास्थ्यको लागि हानिकारक।
सस्ता पर्छ।
किन त्यो?
त्यो नखाई सस्ता बस्छ?
जाँड रक्सी बिना खान
भोलिमा केही परेन भने सस्ता हुन्छ?
जिन्दगी नै चल्दैन। खाना त्यत्रो टन्न खाएर बस्नु भएको छ, त्यही राम्रो हो त नि। खाना यसो टन्न खाएर बस्ने हो, आराम गर्ने हो। जाँड रक्सी त कहाँ खाइन्छ त? जाँड रक्सी खायो भने आफ्नो शरीरलाई पनि बिगार्छ, घरमा पनि अशान्ति हुन्छ, अरूलाई पनि, छोराछोरीलाई पनि अशान्ति हुन्छ, झैँ झगडा हुन्छ। खै कुरा बुझेको?
बेसी ठोक्ने पा।
आम्मामामामा, मर्ने बेला कहिले नसुध्रिने है? कति वर्ष पुग्नुभयो?
अहिले 70देखि लिएर 80मा, 84मा छु।
76 वर्ष। 7 र 6 76। 76 वर्ष पुग्दा नि अब नसुध्रेको कहिले सुध्रिने होला नि?
अब त दलाई लामा हुने। एउटा हामी ल्याउँ भनेको मान्दै छैन हो, तल चन्द्रगढी जानुपर्ने।
ओ लु, बाउको त चन्द्रगढीमा पो छ तरुनी।
तरुनी।
ल, त्यसै भिडियोमा पठाइदिउँ न त लु, त्यो चन्द्रगढीमा हुने तरुनीलाई के एउटा मिठो के हुन्छ? हाफ पारे कि के हो?
पहिलेको कुरा सम्झियो भने लाज लाग्छ धत्तेरी। ए, पहिलेको कुरा सम्झियो भने लाज लाग्छ धत्तेरी। हे, लाज लाग्छ धत्तेरी। उमेर गयो, पैसा गयो, मन भने तन्नेरी। पहिलेको कुरा सम्झियो भने लाज लाग्छ धत्तेरी। लाज लाग्छ धत्तेरी।
भने नि याङ्ची मान्डुङ है।
याङची मान्डुङ है, होइन, ए, याङ भनेको पैसा, अनि मान्डु भनेको चाहिँ कुन?
छैन भनेको।
अब मान्डु त अनि
लिनु जाउँ भनेको पैसा लुक्टा खाना भनेको।
अनि मान्डु त राई भाषामा भएन।
लुक्टा।
याङ चाहिँ लिम्बू भाषामा अरे, अनि मान्डु चाहिँ राई भाषा।
फेवा
म त मर
फेवा लुक्ता हो कि चन्द्रगढी चाहिँ आम्ची खमेती बुढी याङको लिनु जाउँ भनेको खास लुक्ता डिमोमा।
भनेपछि प्यारीलाई लिन जाउँ भनेको याङ मान्डु।
हजुर लुक्ता त्यहाँनिर।
अब बाउको बिहे गर्ने उमेर आयो होइन,
फेरि भर्खरको नानी जन्माउनु लाउनु परेन।
सबैले बोका बुढो भन्छ होला नि त।
भनिराखोस् न हौ।
मान्छेले भन्ने कामै त्यति हो।
तलको त राम्रै छ नि, तिमीहरू देख्यो भने पुर्लुक्क लडिहाल्छौ।
आमा भन्दा पनि राम्रै होइन, हाम्रो आमा भन्दा राम्रै।
राम्री नै हो, सुन्दरी हो, सुन्दरी भनेपछि सकिगयो।
सुन्दरी साह्रै सुन्दरी के देऊ उपमा भन्ने जस्तै
त्यो केटाहरूले त हेऱ्यो भने त न हामीले हेऱ्यो त्यो केटी देखिन पुर्लुक्क लडिजान्छ त्यो बेला त।
त्यस्तो छ है।
अम्मै
त्यही भएर हाम्रो बाउ त यही 81 एकोहोरो पो भएको होला है।
म त राति गएँ, त्यसले खैरी ल्याएर मात्रै बुद्धि फर्किने जस्तो छ।
ल हौ, गाह्रो भयो कि क्या हो, फटा बाबु। अनि सो गाइजहरू, अब लगभग मैले चाहिँ बिदा लिनुपर्ने हुन्छ। यतिन्जेलसम्म हेरेर साथ सपोर्ट र माया देखाइदिनु भएकोमा सम्पूर्ण गड अफ भ्युवर्सहरूलाई चाहिँ भोलिको होइन अपकमिङ भिडियो के कस्तो आउँछ let's see, त्यसको लागि तपाईँहरूले वेटिङ गर्नुपर्ने हुन्छ। र नयाँ साथीहरू हुनुहुन्छ भने सबैभन्दा पहिला साथीहरू जङ्ग सर युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन रिक्वेस्ट गर्दछु, किनभने साथीहरू कहिलेकाहीँ मेरो जिब्रो चाहिँ यस्तो टङ स्लिप खान्छ भन्दै साथीहरू आजको भिडियोबाट चाहिँ यहाँ समक्ष बिदा हुन चाहन्छु। साथीहरू आजको सिन चाहिँ एकदम बवालै छ है, एकदम बवालै छ साथीहरू, एकदम यस्तो बवाल सिन हुँदा हुँदै साथीहरू भिडियो इन्डिङ गर्न त मन थिएन, तर पनि साथीहरू किन भन्दाखेरि साथीहरू भिडियो चाहिँ एकदम लम्बिन्छ नि त। भोलि भेट्ने नै छु गाइजहरू। सी।